So I was just looking at the Google sheet, सिटै भन्छ होइन यसलाई? एन्ड यसमा चाहिँ मैले इन्कम एन्ड एक्सपेन्सको कुरा गरिरहेको थिएँ होइन, कति कमाएँ डिसेम्बरको महिनामा र कति खर्च भयो भनेर होइन। अब हरेक महिना त्यस्तो गर्ने सोचेको मैले, and it was really shocking, like, okay, I just show you, okay? So this is, first of all, let's see income. इन्कममा चाहिँ एउटा थियो युट्युब, जसबाट 74K आयो, ट्रेकिङ जसबाट 18K आयो, एन्ड नोभेम्बर महिनाको नि डिसेम्बरमै आयो, अक्टोबर महिनाको नि डिसेम्बरमै आयो। सो मैले दुइटैलाई जोडेँ होइन, जुन चाहिँ 20K मात्रै थियो। सो टोटलमा 112K चाहिँ मेरो इन्कम भयो होइन। त्यसपछि मैले कस्टहरूलाई चाहिँ यसरी चार भागमा डिभाइड गरेको हो। एउटा चाहिँ फिक्स्ड कस्ट। फिक्स्ड कस्ट चाहिँ 30% हुन्छ, जुनमा rent, electricity, water, debt, groceries, WiFi, phone recharge, repairing, petrol यस्तो कुराहरू आउँछ। अनि अर्को भनेको गिल्ट फ्री एक्सपेन्स। ओके, यसको बारेमा एकछिनमा कुरा गरौँला। अर्को भनेको चाहिँ इमर्जेन्सी फन्ड्स होइन, कहिले कसै अब केही हस्पिटल वगेरामा चाहिन सक्छ, भ्याकेसन्सको लागि चाहिन सक्छ, गिफ्ट्सहरू कसैलाई दिनु पऱ्यो भने त्यसको लागि चाहिन सक्छ। एन्ड then investments. इन्भेस्टमेन्टमा चाहिँ अब सेयर मार्केटमा हाल्ने, SIP, prop firms, brokers, gold, books, अनि उस पनि पर्छ, के अरे, बिजनेसमा इन्भेस्ट गर्ने नि मिल्यो, बियुएस बिजनेसमा इन्भेस्ट गर्ने नि मिल्यो। सो यसरी मैले चारवटा क्याटेगोरीमा डिभाइड गरेको पैसालाई चाहिँ होइन। एन्ड या त्यसपछि अब यति इन्कम भएपछि यो महिनाको लागि चाहिँ बजेटिङ गरौँ होइन। एक्सपेन्स बजेटिङ गर्दाखेरि 30%, 20, 30%, 20%, 20%। Guilt free एक्सपेन्सको बारेमा कुरा गरिरहेन हामीले। गिल्ट फ्री एक्सपेन्स भनेको चाहिँ कस्तो भने just expense it, like, don't tax anything. For example, travel. अब यसमा भ्याकेसन्समा नि छ, यता पनि छ होइन। सो ट्राभलको लागि it's intersection. अनि eating out, clothes, pubs, shoes, trying something new, partying, meet, movies and purchases. यो सबै चाहिँ गिल्ट फ्री एक्सपेन्समा पऱ्यो होइन, big purchases. And then, yeah, budgeting गर्दाखेरि चाहिँ मेरो फिक्स्ड कस्टमा पर्थ्यो 33,000 होइन, सेभिङ गोल्समा 33,000, गिल्ट फ्रीमा यति एन्ड इन्भेस्टमेन्ट प्लानमा यति। सो यो सबै गरेर अब खर्च कति गरेँ त नि मैले भन्दा, biggest expenses until 8 January 2026. So मेरो खर्च चाहिँ यिनीहरू यतिमा भएछ भनौँ। टोटल अनलाइन एक्सपेन्स चाहिँ मेरो 38,000 थियो एन्ड टोटल अफलाइन एक्सपेन्स चाहिँ मेरो 12,000 थियो। गरेर मेरो टोटल एक्सपेन्स भनेको चाहिँ 51,290 भयो होइन। अमाउन्ट यति हो, यसमा चाहिँ यति एक्सपेन्स गरेर एन्ड यति चाहिँ रिमेनिङ भयो यो मन्थ एन्डसम्म, भनेको जनवरी 8सम्म चाहिँ मसँग यति पैसा रिमेनिङ थियो। अनि त्यसपछि अब जनवरीको महिनाको यता छुट्टै छ बजेटिङ। अब यसमा आज हो 15 गते होइन, जनवरी 15। अहिलेसम्म एउटा पनि इन्कम सोर्स छैन, अहिलेसम्म कतैबाट नि इन्कम आएको छैन। अब इन्कम आएपछि बल्ल यसलाई डिभाइड गर्ने हो होइन, पैसालाई डिभाइड गर्ने हो, बट अहिलेसम्म त्यो पनि छैन। एन्ड खर्च अलिअलि भइरह एक्सपेन्स होइन, त्यो यहाँ पछि लेखौँला। मेरो ट्राई हुन्छ कि अफलाइन एक्सपेन्सलाई जति सक्दो घटाउने, अनलाइन एक्सपेन्समा पनि बिग इन्भेस्टमेन्ट्सहरू लाइक यसमा मेरो सबभन्दा बढी खर्च भनेको वाइफाईमा भएछ, एउटा स्कुटरमा भएको थियो होइन 8,000, र यहाँ अर्को फेरि 3,000 पनि गरेर, कता गयो 3,000, स्कुटरको टायर, 3,000 गरेर यो चाहिँ सबभन्दा ठुलो एक्सपेन्स थियो यो महिनाको। एन्ड अरू चाहिँ अब बिहामा गइयो, तराई गइयो, त्यसमा खर्च भयो, यो अफलाइन एक्सपेन्स हो त्यो चाहिँ होइन। अनि त्यसपछि बहिनीको बर्थडेमा यो 2,000 त मैले रिटर्न पाएको थिएँ, जुन चाहिँ यहाँ अफलाइन एक्सपेन्समै एड भयो, तर पछि जसै खर्च गरेरै छोडेँ। मैले मम्मीलाई दिएँ अलिअलि पैसा, 2,000 2,000 मम्मीलाई दिएँ, बहिनीलाई 1,000 दिएँ। सो त्यो पनि अफलाइन एक्सपेन्समै गयो होइन। अनि त्यसपछि मासु किन्दा यताउता गर्दा पनि पेट्रोलहरू हाल्ने, नत्र महिनाभरिमा थोडी न 500को पेट्रोलले मात्रै पुग्छ र होइन। मैले अफलाइन ग्यासै युज गरेँ त्यसको लागि पनि। सो या त्यही हो मेरो सबभन्दा बिगेस्ट खर्च भनेको। यो ढोका अडाउने कुरा किनेको थिएँ मैले एन्ड त्यो घरमा फिट पनि गरिदियो। त्यसपछि यो ट्याक्स त अब यो मबाट हुने खर्च होइन, it's just that यसबाट आएको इन्कमबाट यो चाहिँ घट्छ क्या, होइन? युट्युबबाट आएको इन्कमबाट यो चाहिँ घट्छ, ट्याक्स हो, I can't do anything. सायद अर्को महिनाबाट यो ट्याक्स चाहिँ म यहाँ लेख्दिनँ होला, किनकि यहाँ चाहिँ मैले जति आहा त्यति लेख्छु आफ्टर ट्याक्स, होइन? सो यहाँ चाहिँ मैले ट्याक्स लेखिराख्नु पर्दैन होला। एन्ड मेरो वान अफ the major खर्च भनेको अब अलिकति भनौँ न इटिङ आउटमै खर्च भयो अलिकति धेरै भनेको, जस्तै कि यो आइब्लुजमा गएर खाएँ मैले, होइन? अनि त्यसपछि तिब्बतियनमा गएर खाएँ मैले। तिब्बतियनमा भन्दा नि आइब्लुजमा खर्च भएर चाहिँ धेरै, होइन? अनि त्यसपछि बेरीमा एक दिन गएँ, त्यो त 120 रुपियाँ मात्रै रहेछ, त्यो खासै धेरै भएन। अनि त्यसपछि मुभी हेर्न जाँदाखेरि, यो मुभी हेर्दा जाँदाखेरिको खर्च हो, होइन, यिनीहरू चाहिँ। या इटिङ आउटमा चाहिँ क्वाइट खर्च गरेछु भनौँ मैले, होइन? त्योभन्दा बाहेक अरू चाहिँ, अनि त्यसपछि यो सङ्गमसँग जाँदाखेरि यत्रो खाइएछ मजाले। यो कफीहरू बाहिर खान लागेपछि चाहिँ धेरै खर्च हुँदो रहेछ, so maybe I will reduce some coffee this month. अनि या अरू के छ? अरू खासै छैन, होइन? अब मोबाइल ब्याङ्किङमा अलिअलि खर्च 350, यहाँ अर्को नै हुनुपर्ने हो, यहाँ नलेखेको रहेछ। That's it. The best thing is, best भन्ने कि वर्स्ट भन्ने, मैले कमाउन त यत्रो कमाएँ, होइन, 112K, but खर्च मेरो यत्रो भयो क्या, like 51K in just one month. That is crazy. यो महिना चाहिँ यसलाई आधैले रिड्युस गर्न छ, होइन? देख्दै के हुन्छ, मन्थ एन्डसम्ममा हेरौँ ल।